पक्षको भूमिका निर्वाह गरेन, त्यो कुरा होइन। नेपाली काङ्ग्रेसले योभन्दा अगाडि आउने नीति तथा कार्यक्रम सरकारको समर्थन गरेकै हो, संसदमा कुरा उठाएन। किनभने नेपाली काङ्ग्रेसको रणनीति थियो, नीति थियो, एक वर्षसम्म दुई तिहाईको सरकार हो, यसलाई दुई तिहाईको फोरम र सब मिलाएर दुई तिहाईको समर्थन थियो। र जनताले यो सरकारलाई दूर कारणले पनि यो हावादारी गफ गरेर, पानी जहाज आएर, घर घर ग्यास पुर्याएर इत्यादि त्यो कुराले पनि बहुमत प्राप्त गर्यो। त्यसकारण नेपाली जनताको निर्णय काङ्ग्रेसले मान्नै पर्छ, त्यसलाई शिरोधार गर्नुपर्छ र यो सरकारलाई एक वर्ष समय दिनुपर्छ भनेर काङ्ग्रेसले खुट्टा गर्छ। के काङ्ग्रेसको एमपीलाई हाउसमा रेलिङ तोड्न आउँदैन? टेबल ढाक्न आउँदैन? हामीले रेलिङ तोड्न भाग आउँदैन? खोरीको जनताले यहाँ पुतला दहन गर्न आउँदैन? आउँछ। काङ्ग्रेसको कार्यकर्ताले आउँछ, सबै कुरा आउँछ। तर त्यो काङ्ग्रेसले त्यो गरेन। सभ्य एउटा पार्टीको विपक्षको भूमिका निर्वाह गर्छ। त्यो कुरा बुझिदिनु पर्यो हामीले कि काङ्ग्रेसले अब कम्युनिस्टले चाहिँ तपाईँ काङ्ग्रेस पनि अराजक बन्यो भने यो देशको अवस्था के हो? हामीले देखेछौँ नेपाली काङ्ग्रेसको सरकारको 1-3 महिना नपुग्दै काठमाडौँको सारा रेलिङ कम्युनिस्टहरूले भाँचेको थियो थिएन? त्यो इतिहास साक्षी छ। एमालेकै सरकार हुँदाखेरि, एमालेकै अर्थमन्त्री हुँदाखेरि माओवादीको सांसदले रस्तामा पिटेको थियो कि थिएन? त्यो पनि इतिहास छ। आज त्यस्ता तत्त्वहरू एक ठाउँमा बसेका छन्। प्रचण्डलाई यदि मदन भण्डारीको बहुदलीय जनवादमा माओवादीलाई लगेर विसर्जन गर्नु थियो भने 17,000 मान्छेको हत्या किन प्रचण्डले जनताको बिचमा? यो कुरा जनताको बिचमा लानु पर्यो। किन यत्रो 17,000 मान्छेको माओवादीको हत्या गरे, प्रचण्डले किन हत्या गरे? जब मदन भण्डारीको जब जनता थियो, जब यही केपी ओलीको नेतृत्व मानिन्थ्यो भने किन मदन भण्डारी माओवादी यत्रो मान्छेको शहीद गरे भन्ने सारा सवाल हाम्रो अगाडि छ। धेरै कुराहरू केपी ओलीले बोलेका कुराहरू, रेलको हावा त फुस्काइदियो किन्ने के अरे उसले एम्बेसडरले, तपाईँलाई थाहा छैन? एफएममा र उता नेटमा हेर्नुहोस्, भर्खरै आएको चिनी एम्बेसडरले के भनेको छ भन्दाखेरि पहिलोचोटि पत्रकार सभामा चीनबाट नेपाल रेल ल्याउने कुरा म पनि सुन्दैछु, तर बहुत यो कठिन काम हो, यो बहुत मुस्किल काम हो, हुन गाह्रो छ। खारिज गर्यो केपी ओलीको चीन भक्ति उसको एम्बेसडरले खारिज गर्दैन। व्यापक मिडियाहरू घर घरमा रेल पुर्याउँछु, घर घरमा ग्यास पुर्याउँछु, साराको सारा गरेको हो। हरेक त्यो कम्युनिस्टहरूको सिद्धान्त हरेक गलत कुरालाई मार्क्सले भनेको छ कि हरेक गलत कुरालाई 100 चोटि उसलाई रिपिट गर, त्यो गलत पनि सही साबित हुन्छ। त्यत्रो त्यत्रो फट्याइ गरेर खोक्रो राष्ट्रवाद हो केपी ओलीले गरेकै खोक्रो राष्ट्रवाद। काङ्ग्रेसलाई चाहिँ गाली गरेर यो मधेसको पक्षमा गयो, यो मधेसीको आवाज उठायो भनेर चाहिँ भक्तु कानुन काङ्ग्रेसलाई गरेर म राष्ट्रवादी हुँ, म सबभन्दा ठुलो राष्ट्रवादी हो भनेर नेपाली जनतालाई ठग्नेको केपी ओली हो। तर आज नेपाली जनताले प्रश्न गर्छन्, मधेसमा मात्र होइन, आज पहाडको जनतामा पनि यस सरकारको प्रति निराशा छ र हरेक नेपालीले प्रश्न गर्दैछन्, ओलीजी तपाईँको रेल खै, ओलीजी तपाईँको पानी जहाज खै, घर घरमा ग्यास खै, युवा रोजगार खै। आज प्रधानमन्त्रीको युवा रोजगार कार्यक्रममा करोड करोडको भ्रष्टाचार भइरहेको छ। त्यो हेर्नु, वाइट पनि तपाईँको प्लेनको चाहिँ त्यो खरिद बिक्रीमा 7 खरबको भ्रष्टाचार, खरबको भ्रष्टाचार। किन सरकारले कारवाही गर्दैन? एउटा कम्युनिस्ट पार्टीको मान्छेहरू गएर भन्यो भने शेरबहादुरको नाम छ, शेरबहादुरको नाम छ भन्ने हाम्रो साथीहरू चुप लाग्नुपर्छ। हाम्रो पार्टीले बोलेको छ, प्रधानमन्त्रीजी तपाईँ शेरबहादुरको नाम छ भने शेरबहादुरलाई कारवाही गर्नुहोस् त, कारवाही गर्नुहोस्। वाइट बडीमा किन गर्दैन? गर्दैन, किनभने ऊ आफै मुखियाको छ, ऊ आफै मुखियाको छ, गर्दैन। हामी त भन्दैछौँ कारवाही गर्नु। त्यसकारण यस्ता यस्ता प्रश्नहरू जो चाहिँ जल्दो बल्दो जस्तो भ्रष्टाचार प्रदेशको छ, यहाँको मुख्यमन्त्रीले केन्द्रलाई सधैँ दोष दिने, तर आज हेर्नुहोस् मुख्यमन्त्रीले पनि भ्रष्टाचारमा लिप्त छ। जनतालाई राहतको लागि फन्ड मुख्यमन्त्रीको चाहिँ कोष हुन्छ, जनतालाई, गरिब जनतालाई, गरिब असहायलाई दिँदाफिर दिने, त्यत्रो गरिब असहायलाई दिने फन्ड यसले आफ्नो कार्यकर्ता पोस्ने काम गरेको छ र भ्रष्टाचार गरेको छ। प्रदेशको मन्त्रीहरू हरेकले योजनाहरू आफ्नो दाईको, आफ्नो भाइको, आफ्नो स्वास्नीको नाममा दिएका छन् प्रदेशको मन्त्रीहरू। यति भ्रमण भएका हुँदैन, यति नलायक यहाँको मुख्यमन्त्री छ र यहाँको प्रदेश। यी सारा यावत कुराहरू हामी जनताको बिचमा लानुपर्छ। यो राष्ट्रिय जागरणको सम्झेमा म चाहिँ के भन्छु भन्दाखेरि फेर्न गएर केन्द्रले सुझाव दिएर यो सरकारको विरुद्धमा भण्डाफोर रैली पनि अभियान गरेको छ। भण्डाफोर जनताको बिचमा गर्नुपर्छ। अनि हामी सुरक्षित हुन्छ।
मनोबल घटाउने किसिमको हामी कुरा नगरौँ यार। मनोबल कार्यकर्ता घटाइदिने। हामी आज जागरण अभियानमा हामी कहाँ कहाँको कुरा गर्दैछौँ। आदरणीय वीरेन्द्र नरिसाउनु होला, कार्यकर्तालाई खुसी पार्ने मापदण्ड के? म सभापति भएको, म पनि एमपीको उम्मेदवार हो। बल्ल बल्ल लडेर बल्ल बल्ल काट्न सक्दैन लाग्नु भएको थियो, उहाँहरू सक्दैन लाग्नु भएको थियो, बल्ल बल्ल विधायकको पाएँ। मैले 10 भोटले हारेँ। मिडियामा 90 भोट आएको छ, तर एक्चुअली म 10 भोटले हारेँ। 10 भोट मतलब 6 भोट मैले पाएको म जितेँ। कसले हरायो? फोरमले हरायो। फोरमको ताकत छैन, जनार्दन सिंह छेत्रीले हरायो। हरायो काङ्ग्रेसको साथीहरूले हरायो। अनि कसको कसको मन जित्ने? अजय चौरसियाले धेरैचोटि टिकट पाउनु बेला उहाँको खिलाफमा गयो। रमेश रिजालजीले धेरैचोटि टिकट पाउनु बेला उहाँको खिलाफमा गयो। अजय द्विवेदीको खिलाफमा किन गइयो? जनार्दन सिंह छेत्रीको खिलाफमा किन गइयो? र अरू प्रदेशको साथीहरूले अरू एमपीको उम्मेदवारको खिलाफमा किन गइयो? यही हो मापदण्ड। के हो? कसले सबैको मन जित्न सक्छ? भोलि किशोरजीलाई टिकट दिनु हुँदैन मैले भनेपछि उहाँ रिसाउनुहुन्छ, पञ्चमीलाई टिकट दिनु भनेपछि उहाँ रिसाउनुहुन्छ। अनि यो मनोवृत्ति हटाउनु। एउटा बोल्ने कुरामा त हामीलाई धैर्य छैन भने टिकटको लागि हामी के धैर्य गर्न सक्छौँ? बोल्ने कुरामा हाम्रो एउटा धैर्य छैन। त्यस कारण चाहिँ हामीले कार्यकर्तालाई प्रशिक्षित गर्ने हो। मैले पाउँछु न, यत्रो वर्ष पाइनँ भने पार्टीलाई सहयोग गरेँ, कसैको कोही एकजनाले पाउने हो, तर म टिकट नपाउँदै मैले खुल्याम गएर अन्तर्घात गर्छु भने त्यो काङ्ग्रेस चरित्र हो। भन्नुहोस् तपाईँ, काङ्ग्रेसको चरित्र हो? र त्यस्तो गर्ने मान्छेले के गर्नुपर्छ? पार्टीबाट थोक्रे ठाक भएर लगाउनुपर्छ। अहिले पार्टी सभापति शेरबहादुरले ठाउँ ठाउँमा भन्दै हुनुहुन्छ कि काङ्ग्रेस सिद्धियो भने त्यो, तर म कारवाही गर्ने चाहन्छु। म शेरबहादुरजीलाई आह्वान गर्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, यदि त्यो चाहस र त्यो होस छ भने डर छैन, 5 जना काङ्ग्रेस छोडेर जान चाहन्, 25 जना काङ्ग्रेसमा आउने यहाँ लाइन लागेको छ, तयार छन् भाइ। तर यस्ता यस्ता व्यक्ति छन् आजीवन काङ्ग्रेसले भोट दिँदैन, तर गर्व से कहो हम काङ्ग्रेस। कांग्रेस के गाली दो, कांग्रेस के वोट भी नहीं मत दो, लेकिन गर्व से कहो हम कांग्रेस। त्यो प्रवृत्ति हामी भने काङ्ग्रेसको उझ्याउने वाला छैन। यो हामीले आफ्नो छातीमा हात राखेर किन शेरबहादुरलाई गाली गर्ने, किन रामचन्द्र पौडेललाई गाली गर्ने? थोरैको साथी तपाईँ आफै बसेर विश्लेषण गर्नुहोस् त, के भएको छ? एउटा गणेश मालीको एउटा शालिग बनाउनको लागि, पार्क बनाउनको लागि मेरो सजिलो छ, प्रकाश मालीसँग मेरो कति झगडा भयो। उहाँको चेम्बरमा गएर म तपाईँको जागिर खान माग्न आएको, गणेश मालीको पार्क पास गर्नु भनेर त्यत्रो गरेर ल्याएको, कहाँ गयो पार्क? टाइँ टाइँ फ्री भयो। तपाईँले बजेटै खर्च गर्न सक्नुभयो, फ्री भयो यार, बजेटै फ्री भयो। योभन्दा लाज लाग्दो कुरा हुन्छ? त्यस कारणले गणेश मालीको शालिग 1 लाख पाउँछ। तपाईँ यहाँ मुठी दान गर्नुहोस् न काङ्ग्रेसको, अनि पनि जागिर बनाउँछ। गणेश मालीको शालिग बनाउनलाई ठोरी गाउँपालिकाको लागि यहाँको साथीहरू मुठी दान गर्नु, त्यसमा दिने कति चन्दा माग्नुहोस्, म पनि दिएँ, म पनि कन्ट्रिब्युसन दिएँ, सबैजनाले पनि एउटा लाख रुपियाँ भएर पनि गणेश मालीको शालिग बनाएर भनेर बस्छ, हामी पनि त गर्नु पर्यो। यो कुराहरू चाहिँ लाग्नुहोस्, मेरो आग्रह छ मलाई कि चाहिँ यो काङ्ग्रेसले बलियो गरेर राख्नु यहाँ कसले टिकट पाए कसले पाएन, कसैको इच्छा कसैले पूर्ति गर्न सकेन र सबैजनाको चित्त कसैले पनि भगवान्ले र रामले पनि बुझाउन सकेको छैन, काङ्ग्रेसको मान्छेहरू के बुझाउन सक्छ? कसैले कसैको चित्त दुख्छ, तर चित्त दुखाइलाई कम गर्नु। आज हेर्नुहोस्, इन्डियाको अघि बडा व्याख्या साथीहरूले गर्नुभयो। अब भाजपा जित्यो के कारणले त म जान्न चाहन्छु, कति अनुशासन थियो। चाहे भाजपाको नचनिया बजनियाको लडा तडा बड़का बड़का नेता लोग हार गरेर नचनिया जित्यो, सारा कार्यकर्ता मिलके भोट दियो, अनुशासन थियो। हराइदियो। यो त भर्खरको भर्खर क्षेत्रमा नाच्नेहरू, यो भोजपुरीदेखि लिएर साराको भाजपाले टिकट दियो, कोही भाजपाको विरोध गर्यो त्यहाँ 100 टिकट दिँदा त्यो भाजपा, तर उनीहरू जिते। हो त अनुशासन चाहिन्छ। हामी अनुशासित हौँ, हामी पहिले पनि काङ्ग्रेस देखेको, यी ठोरीबाट हामी धेरै परिचित हौँ, हामी पनि पिटाइ खाएका छौँ ठाउँमा। धेरै अब लामो भाषण नगरौँ, त्यसले अनुशासित गरौँ, पहिले आफू अनुशासित गरौँ र अनुपातबाट अरूलाई अनुशासित गरौँ। छातीमा हात राखौँ कि मैले काङ्ग्रेसको लागि कहाँ पिटाएको छु, कुन ठाउँमा गडबडी गरेको छु, र म आज आत्म आलोचना गर्छु र म काङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउँछु। त्यो सबैमा चेतना आयो भने काङ्ग्रेसलाई कुनै शक्तिले हराउन सक्छ। र आउने दिन काङ्ग्रेसको जसरी पहाडदेखि मधेसमा यो काङ्ग्रेस सरकारप्रति निराशा छाएको छ, ओलीप्रति निराशा छाएको छ, मधेसमा आउस्, मधेस आफूलाई तथाकथित मधेसवादी दलहरूप्रति मधेसको जनताको प्रतिष्ठा छ। चाहेको मान्छे भन्छ काङ्ग्रेसलाई आगामी दिनमा कसैले रोक्न सक्दैन। तर यो चालले फोरम खत्तम भयो, तमलोपा खत्तम भयो, ओलीजीको लोकप्रियता गयो, भनेर चुप लागेर पनि तपाईँ आफ्नो कार्यक्रमको साथमा अगाडि बढ्नुपर्छ र यही शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। भोलिको साथीहरूलाई अब आउने दिनमा कार्यक्रम अझ पनि बाँकी छ, बृहत्तर एउटा कार्यक्रम गर्नु र छोटो गर्नु र मिठो गर्नु। राम्रो वक्ता मेसेज दिने मान्छेलाई एकजनालाई मात्र एक घन्टा।